नेपाली फिल्म ए मेरो हजुर 3 को युरोपमा रेड कार्पेट प्रिमियर। अभिनेत्री सुहाना थापाको कृष्ण आराधना युरोपमा पनि। अभिनेत्री झरना थापा, छोरी अभिनेत्री सुहाना थापा र निर्माता सुनिल कुमार थापा अहिले युरोप टुरमा छन्। उनीहरूले विभिन्न देशहरूमा ए मेरो हजुर 3 को रेड कार्पेट प्रिमियर सो गरिरहेका छन्। यसै क्रममा बेलायत पुगेकी अभिनेत्री सुहाना थापाले त्यहाँका केही तस्बिरहरू सेयर गरेकी छिन्। प्रस्तुत छ उनका नयाँ तस्बिरहरू र केही समय अघि मैले बनाएको युरोप भ्रमणको बारेमा एक रिपोर्ट। अभिनेत्री सुहाना थापा युरोपमा। नेपाली फिल्म ए मेरो हजुर 3बाट नेपाली सिने क्षेत्रमा भित्रिएकी अभिनेत्री सुहाना थापा अर्की अभिनेत्री झरना थापाकी छोरी हुन्। झरना थापाले आफैले निर्देशन र निर्माण गरेको फिल्मबाट आफ्नी छोरीलाई नेपाली सिने क्षेत्रमा भित्र्याएकी हुन्। सो फिल्मको सफलतासँगै सुहाना थापाको नेपाली सिने क्षेत्रमा भविष्य राम्रो भएको टिप्पणी गर्न थालिएको छ। नेपालमा राम्रो प्रदर्शन भएको सो फिल्म लिएर अहिले सुहाना र आमा झरना थापा युरोप भ्रमणमा निस्किएका छन्।
युरोपको टुर गर्दा गर्दै बिचमा हामी यो जुन 2मा चाहिँ युकेमा छ सो होइन, अनि त्यसपछि आएर त्यहाँको दुईवटा सो फिक्स भएको छ, अनि त्यहाँको दुईवटा सो सकेर फेरि ब्याक टु युरोप, अनि युरोपको अन्य सहरहरूको फेरि त्यो प्रिमियर सोहरू भ्याइसकेपछि अनि लास्टमा हामी जुन 23 को लागि चाहिँ हङकङ आउँदैछौँ। अनि त्यसपछि डाइरेक्ट युएस, अनि युएसको सोको चाहिँ फेरि क्यानाडा छ।
अभिनेत्री सुहाना थापाको अभिनयलाई दर्शक र समीक्षकहरूले धेरै नै राम्रो भएको बताएका छन्। पहिलो चलचित्रमा नै यति राम्रो अभिनय गर्न सकेको कारणले अभिनेत्री सुहाना थापा नेपाली सिने क्षेत्रकी लामो रेसकी घोडा हुन् भनेर धेरै मानिसहरूले बताउने गर्दछन्। अहिले सुहानालाई अर्की चर्चित अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहसँग तुलना गर्न पनि थालिएको छ। पहिलो फिल्म सफल भए पनि अमेरिकामा अध्ययनरत सुहाना दोस्रो फिल्म कोसँग र कसरी गर्ने भन्नेमा अहिलेसम्म निर्णय भइसकेको छैन। ए मेरो हजुर 3मा उनको जोडी बनेका अभिनेता अनमोल केसीसँग उनको जोडी खुबै सुहाएको दर्शकहरूको प्रतिक्रिया रहेको छ। त्यस्तै सुहाना थापाले पनि अनमोलसँग नै अर्को फिल्म गर्ने इच्छा व्यक्त गरेकी छिन्।
किनभने first one is always special भन्छ होइन, त्यही भएर ममले भने जस्तो first priority will always be Anmol, तर अरू स्टार्सहरूसँग पनि मलाई वर्क गर्न मन छ। सो हेरौँ के हुन्छ, को जित्छ। मलाई चाहिँ पहिल्यैदेखि नै भागवत गीताको जुन चाहिँ एउटा कन्टेन्ट छ त्यो पहिल्यैदेखि नै मन परेको, सो भागवत गीताको लागि एक्साइटेड छु, तर अब के हुन्छ थाहा भएन।
अहिले सुहानाकी आमा झरना थापा ए मेरो हजुरको चौथो सिक्वल ए मेरो हजुर 4 अथवा भागवत गीता भन्ने अर्को फिल्म निर्माण गर्ने गृह कार्यमा लागेको बताइएको छ। समाचार अनुसार निर्देशक झरना थापा पनि फेरि एकपटक अनमोल केसी र सुहाना थापाको जोडी दोहोर्याउने मनस्थितिमा छन्। तर ए मेरो हजुर 4 र भागवत गीतामा कुन चाहिँ प्रोजेक्ट पहिला गर्ने भन्नेमा उनी अन्यलमा रहेको बताएकी छिन्। झरना थापा अनमोल र सुहानालाई लिएर लामो समयदेखि थन्किएर बसेको भागवत गीता फिल्मलाई बनाउन इच्छुक रहेकी छिन्। तर वितरकहरू भने ए मेरो हजुर 3 को सफलतासँगै ए मेरो हजुर 4 बनाउनु पर्ने भनिरहेका छन्।
एकदम भागवत गीतामा अहिले पनि जोडतोडका साथ लागिरहेको छु होइन, तर अब हाम्रो मनोजजीहरू चाहिँ होइन ए मेरो हजुर 4 भनिरहनु भएको छ होइन, त्यो कन्फ्युजिङले गर्दाखेरि चाहिँ अनि अहिले चाहिँ चाँडै नै एनाउन्स नगरौँ भन्ने सल्लाह भयो, अनि त्यो हिसाबले चाहिँ हामीले सल्लाह नगरेको।
यही शुक्रबार अभिनेत्री झरना थापाले छोरी सुहानालाई लिएर ए मेरो हजुर 3 को प्रदर्शन र प्रचारको लागि युरोप टुरमा निस्किएकी हुन्। उनी स्वदेश फर्किएपछि ए मेरो हजुर 4 बनाउने अथवा भागवत गीता सुरु गर्ने भन्नेमा निर्णय लिने पनि उनले बताएकी छिन्। सुहानाले भने भागवत गीताको कन्सेप्टबाट आफू प्रभावित भएको र काम गर्न पनि इच्छुक रहेको बताएकी छिन्। अभिनेत्रीहरू झरना र सुहाना युरोप पुगे लगत्तै त्यहाँ सुहानाका आकर्षक तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्न थालेकी छिन्। उनले तस्बिरसँगै क्याप्सनमा लेखेकी छिन्, तिम्रो मुस्कानले मेरो जीवन अत्यन्त सुन्दर बनाउँछ गुडिया रानी। यदि भागवत गीता पहिला आयो भने भागवत गीतामा सुहाना र अनमोलको जोडी रिपिट हुन सक्ने सम्भावना छ भने ए मेरो हजुर 4 भने सुहाना र अनमोल फेरि रिपिट नहुने झरनाले बताएकी छिन्।
होइन, अनमोल, ए मेरो हजुर 4 चाहिँ म चाहिँ एकदम अनमोल र सुहाना भन्दा नि नयाँ होस् भन्ने चाहन्छु होइन। अब हेरौँ, त्यसको लागि चाहिँ सोचिसकेको छैन। मैले चाहिँ अहिले पुरा टोटल्ली भागवत गीतामै लागिरहेको छु होइन। सो भागवत गीतामा चाहिँ अनमोल र सुहाना होस् भन्ने चाहिँ मेरो पहिलो प्रायोरिटीमा चाहिँ यिनीहरू छन्।
कृपया कमेन्ट लेख्नुहोला। धन्यवाद।